प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्रीहरूको जिम्मेवारी हेरफेर, गृह मन्त्रालयको जिम्मा विष्णु पौडेललाई, अन्य कुन कुन मन्त्रीले कुन कुन मन्त्रालयको जिम्मेवारी पाएका छन् यसको बारेमा पुरै जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच फोन वार्ता। फोनमै केपी ओलीलाई प्रचण्डले भने तपाईभन्दा कंग्रेस सयौं गुणा वामपन्थी। संवैधानिक निकायमा 20 पदाधिकारी नियुक्त, लोकसेवा आयोगको अध्यक्षमा रेग्मी नियुक्त। परिस्थिति गम्भीर भएकै कारणले गर्दा 5 पूर्व प्रधानमन्त्रीले वक्तव्य दिएको प्रचण्डको भनाई। प्रधानमन्त्रीको अहंकारले लोकतन्त्र नै खतरामा परेको कंग्रेस सभापति देउवाको धारणा। कोर्स करेक्सन गरेर आए ओलीलाई स्वागत गर्नुपर्ने देउवालाई माधव कुमार नेपालको आग्रह। गएको 24 घण्टामा नेपालमा थप 2474 जनामा कोरोना संक्रमण, 24 जनाको मृत्यु। राष्ट्रिय सभाको अधिवेशन आगामी असार 17 गतेका लागि आह्वान। नेपालको पुरानै नक्सा भएको पुस्तक धमाधम बिक्री किन भइरहेको छ त यस्तो, यसको बारेमा पुरै जानकारी। माइती घरमा शिक्षा मन्त्रीको पुतला दहन, जातीय विभेद विरुद्ध प्रदर्शन। 11 महिनामा 28 अर्ब 60 करोडको चामल आयात। र क्युबामा अमेरिकी नाकाबन्दी हटाउने प्रस्तावलाई नेपालसहित 184 देशको समर्थन। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेको छु आजका मुख्य समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक गरिदिनु होला। दर्शक महानुभाव कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, रेगुलर हेर्नुहुन्छ अथवा फर्स्ट टाइम हो, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव हरेक समाचार सुनिसके पछाडि, हेरिसके पछाडि केही न केही कुरा तपाईँलाई तपाईँको मनमा लाग्न सक्छ, त्यसकारण आफ्ना कुराहरू तलको कमेन्ट बक्समा निर्धक्कका साथ लेख्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्नुभएको छ। उहाँले रक्षा र परराष्ट्र मन्त्रालय आफैसँग राख्नुभयो। त्यस्तै उपप्रधानमन्त्री विष्णु पौडेललाई अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिंचाई र गृह मन्त्रालयको जिम्मेवार दिनुभएको छ। त्यस्तै मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा, श्रम, रोजगार र स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिनुभयो। मन्त्री बसन्त कुमार नेम्वाङलाई कृषि तथा पशुपक्षी विकास, खानेपानी, भौतिक पूर्वाधार, सञ्चार तथा सूचना प्रविधि र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। मन्त्री लीलानाथ श्रेष्ठलाई कानुन, न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिनुभयो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनपछि गरेको मन्त्री परिषद विस्तारलाई सर्वोच्च अदालतले बदर गरिदिएको थियो। जेठ 7 गते संसद विघटन गर्नुभएका उहाँले जेठ 21मा एक उपप्रधानमन्त्री, 9 मन्त्री र 3 राज्यमन्त्रीलाई हटाउनु भएको थियो भने उपप्रधानमन्त्री सहित 10 मन्त्री र 2 राज्यमन्त्री नियुक्त गर्नुभएको थियो। 27 जेठमा पनि उहाँले 7 मन्त्री र 1 राज्यमन्त्री थपेर मन्त्री परिषदलाई 25 सदस्य बनाउनु भएको थियो। तर सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनपछि नियुक्त भएका मन्त्रीलाई कामकाज गर्न रोक लगाएपछि प्रधानमन्त्री ओलीले बाँकी रहेका आफूसहित 5 सदस्यीय मन्त्री परिषद सदस्यलाई थप जिम्मेवारी तोक्नु भएको हो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी गठबन्धन प्रधानमन्त्री फेर्न वा एउटा चुनावका लागि मात्र नभएको बताउनु भएको छ। लामो यात्राका लागि सैद्धान्तिक आधारहरू तय गरेर नै आफूहरू एक ठाउँमा आएको उहाँले बताउनुभयो। सम्पादकहरूसँग बिहिबार भएको छलफलमा उहाँले गठबन्धनका 3 आधार प्रस्तुत गर्नुभयो। पहिलो, संविधानको रक्षा र समयानुकूल परिमार्जन गर्दै लैजाने। दोस्रो, लोकतन्त्रका न्यूनतम मूल्य मान्यताको रक्षा। तेस्रो, राष्ट्रियताको रक्षा। प्रचण्डले यो अवसरवादी नभई लोकतन्त्रवादी र वामपन्थीहरूको गठबन्धन भएको बताउनुभयो। गठबन्धनमा आबद्ध माधव कुमार नेपाल र उपेन्द्र यादव आफ्नो पार्टीमा संघर्ष गरिरहेको भन्दै उहाँले दुवै पक्षलाई परेको अप्ठ्यारोमा सबैले साथ दिने बताउनु भएको छ। प्रचण्डले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग 24 जेठमा भएको फोन वार्ता पनि सुनाउनुभयो। 23 जेठमा माधव कुमार नेपाल समूहलाई एकताका लागि आह्वान गर्नुभएका ओलीले भोलिपल्ट प्रचण्डलाई फोन गर्नुभएको थियो। फोनमा ओलीले वामपन्थीको सरकार सिद्ध्याउने, कंग्रेससँग मिलेर सरकार बनाउनेमा पुग्नुभयो होइन भनेर सोध्नु भएको थियो। मैले कंग्रेस त तपाईँभन्दा सयौं गुणा वामपन्थी, लोकतन्त्रवादी र क्रान्तिकारी भएर आयो, गर्नुहुन्छ के भनी उहाँले भन्नुभयो, कंग्रेस संविधानको रक्षा गर्ने भनेर अडिएको छ, तपाईँ संविधान सिद्ध्याउन हिँड्नु भएको छ। कंग्रेसले लोकतन्त्रको रक्षा गर्ने भनेको छ, तपाईँ लोकतन्त्र सिद्ध्याउन हिँड्नु भएको छ उहाँले भन्नुभएको छ। उहाँले अघि भन्नुभयो, कंग्रेसले तपाईँ विदेशीको टाङमुनि छिर्यो भन्छ, तपाईँ टाङमुनि छिर्नु भएकै छ। छिरेको मात्र होइन, पुरै आत्मसमर्पण गरेर पुरै दलालहरूलाई ल्याउन थाल्नु भएको छ। अनि कंग्रेस चाहिँ दक्षिणपन्थी, तपाईँ चाहिँ वामपन्थी कहाँ हुनुभयो, लौ प्रमाणित गर्नुहोस् भनेर उहाँले भन्नुभएको बताउनु भएको छ। आफूले यसो भन्दा प्रधानमन्त्री ओलीले भाषण धेरै नगर्नुहोस् भनेको प्रचण्डले सुनाउनुभयो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सबै नेताहरू उस्तै भन्ने गरेकोमा असन्तुष्टि जनाउनुभयो। गणतन्त्रको झण्डा उठाउने माधव कुमार नेपाल र बैलगाडाको सिद्धान्त केपी ओली उस्तै उस्तै हो उहाँले भन्नुभयो। आफूले सामान्य प्रश्न उठ्दा प्रधानमन्त्री पद छोडेको तथा सहमति अनुसार शेरबहादुर देउवालाई पद हस्तान्तरण गरेको, तर ओलीले पद छाड्नु पर्दा संविधानलाई नै सिद्ध्याएको भन्दै प्रचण्डले भन्नुभयो, संविधान बनाउने र संविधान सिद्ध्याउने उस्तै हो उहाँको प्रश्न छ। कुर्सीका लागि जे पनि भन्ने, सहमति गर्ने तर पालना केही पनि नगर्ने प्रवृत्ति ओलीमा देखिएको भन्दै उहाँले सबैलाई उस्तै भन्न नहुने तर्क गर्नुभयो। सबै उस्तै हुन् भन्दा नेताहरूप्रति जनतामा गलत सन्देश जाने भन्दै प्रचण्डले भन्नुभयो, जमिनबाट उमारौं भनेर उम्रने होइन, आकाशबाट झारौं भनेर पनि झर्दैन, जस्ता भए पनि हामी नै हौं, अहिले के गर्नुहुन्छ उहाँको भनाइ छ। माओवादी अध्यक्ष प्रचण्डले राष्ट्र र जनताको हितमा लड्ने आफूहरूको प्रतिबद्धता भएको समेत बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? प्रचण्डले भनेका कुराहरू, ओलीसँग भएका कुराहरू तपाईँलाई कस्तो लाग्यो? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक निकायका पदाधिकारी नियुक्त गर्नुभएको छ। संवैधानिक परिषदले वैशाख अन्तिम साता सिफारिस गरेका 20 पदाधिकारीलाई संसदीय सुनवाई बिना नै नियुक्त गरिएको छ। गत वैशाख 26 गते बसेको संवैधानिक परिषदको बैठकले लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक आयोगमा 20 पदाधिकारी सिफारिस गरेको थियो। संवैधानिक परिषदले सिफारिस गरेपछि उनीहरूले संसदीय सुनवाई हुने र सुनवाई समितिको अनुमोदनपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। तर प्रतिनिधि सभा विघटन भएकाले संसदीय सुनवाई समिति क्रियाशील नभएको भन्दै उनीहरूको सिधै नियुक्त भएको छ। त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सदस्यमा हरि पौडेल र सुमित्रा श्रेष्ठ नियुक्त हुनुभएको छ। त्यस्तै लोकसेवा आयोगको अध्यक्षमा माधव प्रसाद रेग्मी, सदस्यहरूमा माधव बेलवासे, वीरबहादुर राई, दिनेश सिलवाल र मन्जु कुमारी सदस्य रहनु भएको छ। त्यस्तै गरी निर्वाचन आयोगमा सगुन शमशेर जबरा सदस्यमा नियुक्त हुनुभएको छ। त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा विपिन राज निरौला सदस्यमा नियुक्त हुनुभएको छ। त्यस्तै राष्ट्रिय महिला आयोगको सदस्यमा जया घिमिरे, सावित्री कुमारी शर्मा, सुन्दर पुरकोटी हुनुहुन्छ। राष्ट्रिय समावेशी आयोगको अध्यक्षमा रामकृष्ण तिमिल्सिना, राष्ट्रिय समावेशी आयोगको सदस्यमा पुष्पराज तिमिल्सिना र मानप्रसाद खत्री रहनु भएको छ। त्यस्तै आदिवासी जनजाति आयोगको सदस्यमा सूर्यबहादुर गुरुङ, मधेसी आयोगको सदस्यमा आभा कुमारी, थारू आयोगमा उमाशंकर प्रसाद चौधरी र शान्ति मोदी रहनु भएको छ। मुस्लिम आयोगमा मोहम्मद समसुल हक रहनु भएको जनाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशभित्र विदेशी शक्तिको चलखेल हुन नपाओस् भनेर 5 पूर्व प्रधानमन्त्रीले सामूहिक रूपमा अपील गरेको प्रष्टीकरण दिनुभएको छ। विपक्षी गठबन्धनले गरेको पत्रकार सम्मेलनमा उहाँले परिस्थिति गम्भीर भएकै कारण आफूहरूले सामूहिक अपील गरेको बताउनुभयो। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईले सामूहिक वक्तव्य निकालेर नेपालका बारेमा नेपालीले नै निर्णय गर्नुपर्ने बताउनु भएको थियो। यहाँ प्रत्यक्ष वा परोक्ष विदेशी चलखेल हुन नपाओस् भनेर हामीले अपील गरेका हौं। उहाँले भन्नुभयो, परिस्थिति गम्भीर नभई त्यो गरेको होइन। मुलुकको पछिल्लो अवस्थाबारे नागरिकलाई जानकारी गराउनै पर्ने भएको भन्दै प्रचण्डले 5 पूर्व प्रधानमन्त्रीले त्यसलाई आफ्नो जिम्मेवारी ठानेको बताउनुभयो। हामी छिमेकीसँग राम्रो अपील होस् भन्ने चाहन्छौँ, तर अनावश्यक चलखेल हामीलाई सह्य छैन। उहाँले भन्नुभयो, नेपालको मनोविज्ञान, नेपालको संस्कार त्यस्तो होइन। लोकतन्त्र, संविधान र राष्ट्रको चुनौतीका विरुद्धमा जस्तो सुकै अप्ठ्यारो परिस्थिति पनि सामना गर्ने प्रचण्डले बताउनुभयो। उहाँले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली कुर्सीका लागि विदेशी शक्ति सामु जस्तो सुकै सम्झौता गर्न तयार रहेको भन्दै उहाँलाई र आफूहरूलाई एउटै नबुझिदिन पनि आग्रह गर्नुभयो। हामी उस्तै उस्तै हो र फन्डामेन्टल्ली फरक छैन र उहाँले प्रश्न समेत गर्नुभएको छ। के प्रचण्डले भने जस्तो केपी ओली र अन्य नेताहरू उस्तै उस्तै हो, फन्डामेन्टल्ली फरक छ अथवा छैन? के लाग्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटनले मुलुकमा लोकतन्त्रमाथि नै खतरा देखिएको भन्दै यस विरुद्ध संघर्षमा उत्रनु पर्ने बताउनु भएको छ। बिहिबार विपक्षी दलले गरेको पत्रकार सम्मेलनमा उहाँले आफूले 149 सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमाथि गरेको दाबीलाई राष्ट्रपतिले अस्वीकार गरेर लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रहार गरिदिएको बताउनु भएको छ। प्रधानमन्त्रीको शासकीय अहंकार र स्वेच्छाचारी निर्णयका कारण संविधान नै संकटमा परेको भन्दै देउवाले अध्यादेश मार्फत शासन चलाउने, न्यायालय, संवैधानिक निकाय र राज्य संयन्त्रहरूमाथि नियन्त्रण गर्ने प्रवृत्ति प्रधानमन्त्रीमा देखिएको बताउनु भएको छ। प्रधानमन्त्रीले सृजना गरेको चुनौती पार गर्न आफूहरू संघर्षमा रहेको भन्दै देउवाले आवश्यक परेमा जनपरिचालन समेत गर्ने बताउनु भएको छ।
नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले कोर्स करेक्सन गरेर आए स्वागत गर्नुपर्ने बताउनु भएको छ। विपक्षी गठबन्धनले बिहिबार गरेको अन्तर्क्रिया कार्यक्रममा नेता नेपालले ओली दक्षिणपन्थी बाटोमा रहेको बताउनुभयो। आफूहरू देशमा रहेका सबै सकारात्मक शक्तिसँग सहकार्य गरेर अगाडि बढ्न चाहेको भन्दै उहाँले ओलीले पनि आफ्नो गल्ती स्वीकार गर्दै राजीनामा दिन्छन् र कोर्स करेक्सन गरे स्वीकार गर्नुपर्ने उहाँले बताउनुभयो। विपक्षी गठबन्धनका नेता एवं कंग्रेस सभापति शेरबहादुर देउवातिर हेर्दै उहाँले भन्नुभयो, मानिस हुन्, कहिलेकाहीँ गल्ती हुन्छ, त्यसलाई स्वीकार गरेर कोर्स करेक्सन गरेर आउनुहुन्छ भने केपी ओलीजीलाई स्वागत नै गर्नुपर्छ है शेरबहादुरजी, उहाँले भन्नुभएको थियो। परिवर्तनका लागि भूमिका खेलेका वाम प्रजातान्त्रिक शक्तिहरूलाई बाइपास गरेर अरूसँगै साँठगाँठ गर्ने र मुलुकलाई पछाडि लैजाने सोचेको भए सम्भव नहुने उहाँले बताउनुभयो। ओलीले आफ्नो साधारण सदस्यता खारेज गर्दा पनि देशहितका लागि आफू विपक्षी गठबन्धनमा आएको नेता नेपालले धारणा राख्नु भएको छ। गएको 24 घण्टामा नेपालमा 2474 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 7235 नमुनाको PCR परीक्षण गर्दा 1577 जना र 4997 जनाको एन्टिजेन परीक्षण गर्दा 897 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 24 जनाको मृत्यु भएको छ भने 2518 जना निको भएका छन्। नेपालमा हालसम्म कोरोना संक्रमितको कुल संख्या 6,29,431 पुगेको छ, जसमध्ये 5,70,958 जना निको भएका छन् भने 8,918 जनाको मृत्यु भएको छ। अहिले देशभर सक्रिय संक्रमित 49,555 जना रहेका छन्। उनीहरूमध्ये होम आइसोलेसनमा 46,502 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 3,053 जना छन्। मन्त्रालयका अनुसार हाल 736 जना आइसियु र 207 जना भेन्टिलेटरमा उपचाररत छन्। गत 24 घण्टामा प्रदेश 1मा 397, प्रदेश 2मा 95, बागमती प्रदेशमा 716 र गण्डकी प्रदेशमा 218 जना संक्रमित थपिएका छन्। यस्तै लुम्बिनीमा 116 जना, कर्णालीमा 17 जना र सुदूरपश्चिम प्रदेशमा 18 जनामा कोरोना भाइरस संक्रमण देखिएको जनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठक असार 17 गते बिहिबार अपराह्न 4 बजेका लागि आह्वान गर्नुभएको हो। सरकारले असार 10 गते राष्ट्रपति भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। यसअघि राष्ट्रिय सभाको अधिवेशन 2077 पुस 26 गते अन्त्य भएको थियो। संसद अधिवेशन अन्त्य भएको 6 महिनाभित्र अर्को अधिवेशन बोलाउनै पर्ने संवैधानिक व्यवस्था छ। त्यसकारण 6 महिना पुग्नुभन्दा करिब 10 दिन अघि असार 17 गतेका लागि राष्ट्रिय सभाको अधिवेशन आह्वान भएको हो। राष्ट्रिय सभा भने विघटन नहुने संवैधानिक व्यवस्था छ। आह्वान भएको राष्ट्रिय सभा अधिवेशन कति समय चल्छ यकिन छैन। विगतको अभ्यास हेर्ने हो भने पुस 5 मा प्रतिनिधि सभा विघटन गरेर बोलाइएको राष्ट्रिय सभा जम्मा 10 दिन चलेको थियो। 10 दिनमा 4 बैठक बसेर 7 घण्टा 5 मिनट छलफल गरेर अधिवेशन अन्त्य भएको थियो। पुस्तक विक्रेताहरूले नेपालको पुरानो नक्सा र पुरानै पाठ्यक्रमको पुस्तक धमाधम बिक्री गरेको पाइएको छ। यस्ता कतिपय किताबमा मुद्रकको नाम समेत नभएको नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले बताउनुभयो। गत जेठ 23 गते शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले पुरानो नक्सा छापिएको पुस्तक जफत गर्नुका साथै बिक्री नगर्न निर्देशन दिनुभएको थियो। श्रेष्ठको निर्देशनपछि पाठ्यपुस्तक केन्द्रीय अनुगमन समितिको बैठकले नेपालको पुरानो नक्सा प्रकाशित भएको पुस्तकको पानालाई नयाँ नक्सा प्रकाशित गरी संशोधन गर्ने निर्णय गरेको थियो। सरकारले गत वर्ष लिम्पियाधुरा र लिपुलेख सहितको क्षेत्र समेटेर नयाँ नक्सा जारी गरेको थियो। अब पाठ्यक्रममा नयाँ नक्सा समावेश गर्नुपर्नेमा विगतको पुरानै नक्सा सहितको पुस्तक बिक्री भएको पाइएको हो। पुस्तक वितरकले बजारमा मौजदात पुरानै पुस्तक बिक्री गरिरहेको भण्डारीले बताउनुभयो। यो वर्ष सरकारले कक्षा 2, 3 र 6 कक्षामा एकीकृत पाठ्यपुस्तक लागू गरेको छ। जसअनुसार यी कक्षामा नेपाली, अंग्रेजी, गणित, हाम्रो सेरोफेरो र स्थानीय विषय अध्यापन गर्नुपर्दछ। तर केही निजी विद्यालयले पुरानै पाठ्यक्रम अनुसारको पुस्तक प्रयोगमा ल्याइएको पाइएको महासंघले जनाएको छ। अध्यक्ष भण्डारीले भन्नुभयो, हाम्रा अभिभावक साथीहरूको गुनासो आएपछि हामीले शिक्षा मन्त्रालय, मानव स्रोत विकास केन्द्रमा जानकारी दिएर प्रभावकारी अनुगमनका लागि अनुरोध गरेका छौँ। भण्डारीका अनुसार काठमाडौँ, काभ्रे लगायतका अन्य केही जिल्लामा सरकारको निर्देशन विपरीत पुस्तक बिक्री गरेको पाइएको जनाइएको छ। मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालले निर्देशन विपरीत पुरानो नक्सा भएको किताब र पुरानो पाठ्यक्रम प्रयोग गरेको पाइए कारवाही हुने बताउनु भएको छ। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले यसबारे प्रभावकारी अनुगमन गर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका शिक्षा शाखा प्रमुख रामप्रसाद सुवेदीले सबै विद्यालयलाई नेपाल सरकारले सूचित गरेको पाठ्यक्रम अनुसार अनुमति दिएको पाठ्यक्रम मात्रै लागू गर्न गराउन सूचित गरिएको बताउनु भएको छ। दर्शक महानुभाव, तपाईँका बालबच्चा केटाकेटीको पुस्तक हेर्नुहोस् र पुरानै नक्सा छ अथवा नयाँ नक्सा छ, कृपया कमेन्टमा कमेन्ट गर्नुहोला। सँगसँगै नजिकको आफ्नो वडा कार्यालय या नगरपालिका या प्रहरी प्रशासन या शिक्षा अथवा शिक्षकहरू सबैलाई तपाईँले जानकारी गराउनुहोला कि नयाँ पाठ्यपुस्तक छैन अथवा नयाँ नक्सा छापिएको छैन भनेर यहाँहरूले जानकारी गराउनुहोला। तपाईँको विद्यार्थीको, तपाईँको बालबच्चाको पुस्तकमा नयाँ नक्सा छ अथवा पुरानै नक्सा छ हेरेर कृपया कमेन्ट चाहिँ गरिदिनुहोला। काठमाडौँको माइतीघरमा जातीय विभेद विरुद्ध दलित अधिकारकर्मी र विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। मान्छे भएर बाँच्ने अधिकार सुनिश्चित गरेर लेखिएको ब्यानरसहित अधिकारकर्मीले प्रदर्शन गरेका थिए। संरक्षित विभेद विरुद्ध आम प्रदर्शन तथा हस्ताक्षर अभियान नाम दिएर गरिएको प्रदर्शनमा हाम्रो वर्ण, गोत्र अनि जातभन्दा माथि सबै अट्ने अलिकति ठाउँ खोज्यौँ साथी, जातिवादी राज्य सत्ता मुर्दाबाद लगायतका प्लेकार्ड बोकिएको थियो। प्रदर्शनका सहभागीहरूले सेतो कपडामा हस्ताक्षर गर्दै अभियानप्रति ऐक्यबद्धता जनाएका थिए। दलित भएकै कारण काठमाडौँ महानगरपालिका 11 बबर महलकी प्रधान थर्की एक महिलाले आफूलाई कोठा दिन अस्वीकार गरेको आरोप लगाउँदै रूपा सुनारले असार 3 गते जाहेरी दिएकी थिइन्। रूपाको जाहेरीको आधारमा घरबेटी असार 6 गते पक्राउ परे। पक्राउ परेकी घरबेटी सरस्वती प्रधानलाई छुटाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ स्वयं बुधबार महानगरीय प्रहरी वृत्त सिंहदरबार परिसरमा पुगेपछि मन्त्री श्रेष्ठको चर्को आलोचना सुरु भएको छ। नेपाल राष्ट्रिय उत्पीडित विद्यार्थी संगठन र दलित अधिकार कर्मीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको पुतला पनि दहन गरेका छन्। प्रहरीले पुतला खोसेर उनीहरूलाई तितर बितर समेत पारेको थियो। चालु आर्थिक वर्षको 11 महिनामा नेपालले 28.5 अर्ब रुपैयाँ भन्दा धेरैको चामल आयात गरेको छ। भन्सार विभागले बुधबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको अन्तर्राष्ट्रिय व्यापारको तथ्याङ्कमा यस्तो विवरण सार्वजनिक भएको हो। यस वर्षको चामल आयात अघिल्लो वर्षको समीक्षा अवधिको तुलनामा 7 अर्ब 40 करोडले बढी हो। गत वर्ष जेठमा नेपालले 21 अर्ब 20 करोड 43 लाख 83 हजार रुपैयाँ बराबरको चामल आयात गरेको थियो। चालु आर्थिक वर्षको साउनदेखि जेठ अन्त्यसम्म 60 करोड 37 लाख 24 हजार 986 किलो विभिन्न प्रकारको चामल नेपालमा आयात भएको जनाइएको छ। सो आयातका लागि मुलुकबाट 28 अर्ब 60 करोड 30 लाख रुपैयाँ भन्दा धेरै रकम बाहिरिएको जनाइएको छ। र क्युबामाथि अमेरिकाले लामो समयदेखि लगाएको आर्थिक नाकाबन्दी हटाउनु पर्ने प्रस्तावको नेपालसहित 184 मुलुकले समर्थन गरेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभा बैठकमा बुधबार यो प्रस्तावमा मतदान भएको थियो। नाकाबन्दी हटाउने प्रस्तावको विपक्षमा अमेरिका र इजरायल उभिएका छन् भने कोलम्बिया, युक्रेन र ब्राजिल अनुपस्थित थिए। अमेरिकाले लामो समयदेखि क्युबामाथि आर्थिक नाकाबन्दी लगाउँदै आएको छ। यसअगाडि सन् 2019मा भएको भोटमा 187 मुलुकले नाकाबन्दी हटाउन माग गरेका थिए। क्युबाको सम्बन्धमा अमेरिका एक्लिँदै गएको छ, तर उसले आफ्नो अडान परिवर्तन गरेको छैन। अमेरिकाले भने क्युबामा प्रजातन्त्र र मानव अधिकारको रक्षा गर्ने उद्देश्यले नाकाबन्दी गर्दै आएको बताएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक हेर्नुहुन्छ अथवा पहिलोचोटि त्यो कुरा लेखिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।